कस्तो लाग्यो फिल्म?
म हलीको big fan. Yes, Hali, I love you.
अब जन्ते बाख्रो चाहिँ कसरी खाइन्छ त हैन, जन्ते बाख्रो भनेको के हो त्यो चाहिँ देखाउन खोजेको छ यो फिल्ममा।
रोको नि
के कुराले रुवायो तपाईँलाई?
जन्ती बाख्रोले। जन्ती बाख्रोले।
तर रियल लाइफमा त त्यस्तो अब अहिले त त्यस्तो सोचाइ छैन, यो अभिनयतिरै इन्ट्रेस्ट भयो।
त्यो आफैमा कन्फ्युज छ कि मलाई हली मन पर्यो भनेर भन्दाखेरि अब हली मन पर्यो कि हली मन पर्यो।
हो, त्यही भएर तपाईँहरू दुवैजना हली।
हामी हली बस्दिउँ हामी।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
लाग्यो फिल्म?
रमाइलो लाग्यो। नमस्ते है, सबैलाई हेरिदिनु होला, सबै राम्रो छ।
के मन पर्यो? के मन पर्यो?
जन्तै मन पर्यो है, जन्तै राम्रो लाग्यो। बाख्रा जन्तै हजुर, रमाइलो लाग्यो।
एकदम राम्रो।
नानीलाई कस्तो लाग्यो?
छोरी कस्तो रमाइलो भयो भन न।
कस्तो लाग्यो?
के सम्झेर हाँसे हाँसे हुनुभयो?
राम्रो धेरै सब सबै हेर्न आइदिनु होला।
हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
म हलीको बिग फ्यान। फेरि कमल हलीकै त्यो अर्को हली कुन हुनुहुन्थ्यो? कमलवाला हलीको चाहिँ बिग फ्यान।
सौगात मल्ललाई भेट्नुभयो त के भन्नुभयो अनि?
अनि भन्नु त के भएन, बट भेट्न चाहिँ भेटेँ।
अहिले भनिदिनु न त, अहिले भनिदिनु न त, के भन्नु मन छ हलीलाई?
Yes, Hali, I love you.
कस्तो लाग्यो तपाईँहरूलाई?
फिल्म एकदमै राम्रो छ। एउटा पुरानो फिल्मको चाहिँ हैन झलक ल्याएको छ। अब जन्ते बाख्रो चाहिँ कसरी खाइन्छ त हैन, जन्ते बाख्रो भनेको के हो त्यो चाहिँ देखाउन खोजेको छ यो फिल्ममा। अब जस्तो पुरानो संस्कारहरू चाहिँ अहिले मासिँदै गइरहेको छ नि, त्यो जन्ते बाख्रो चलन त अहिले छैन ब्याङ्क्वेटहरूमा बिहे हुँदाखेरि, तर गाउँमा चाहिँ एउटा जन्ते बाख्रो कसरी गरिन्छ कसरी देखाइन्छ भन्ने चाहिँ छ। फिल्म एकदमै राम्रो छ। म चाहिँ अब मेरो आफन्त साथीहरू जो जो हुनुहुन्छ आउनु, फिल्म चाहिँ धेरै राम्रो छ भन्न चाहन्छु। Thank you.
हली
हलीको बिग फ्यान मन पर्यो।
धेरै चाहिँ को मन पर्यो?
हरि नै मन पर्यो।
हलीले के भन्नुहुन्छ त? गर्नुभयो भेटेर सौगात मल्ललाई?
राम्रो बनाएको मुभी होइन, एकदम राम्रो छ, बबाल छ, एकदम राम्रो छ।
धेरै राम्रो छ मुभी, एकदम राम्रो छ। अरू साथीहरूलाई पनि आएर
धेरै हाँस्यो।
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ।
राम्रो छ फिल्म त धेरै राम्रो लाग्यो।
राम्रो छ, के मन पर्यो धेरै?
एन्डिङ सिन मन पर्यो।
तपाईँलाई कस्तो लाग्यो?
दामी।
फिल्म एकदम राम्रो, हलसम्म आउनुपर्छ होला सायद।
आउनै पर्छ। दसमा कति दिनुहुन्छ?
10मा 9.5।
9.5। ओके, कस्तो लाग्यो?
राम्रो छ, राम्रो एकदम, सबैजनाले हेरिदिनु होला।
ओके, कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, राम्रो छ।
तपाईँ त रुनु भयो जस्तो छ नि।
रोको नि।
के कुराले रुवायो तपाईँलाई?
जन्ती बाख्रोले। जन्ती बाख्रोले।
जन्ती बाख्रोले रुवाइदियो, बाख्रोले नै रुवाइदियो। आमालाई कस्तो लाग्यो? राम्रो लाग्यो। के मन पर्यो आमा?
जन्ती बाख्रो।
अब हामीसँग कलाकारहरू हुनुहुन्छ, उहाँहरूले कतिको रमाइलो गर्नुभयो त? दाइ कतिको रमाइलो लाग्यो त?
अब हामीलाई त काम गर्दा नै रमाइलो लागेको है, सुटिङमै हामी मस्ती गर्दै रमाइलो गर्दै कामहरू गऱ्यौँ र आज हाम्रो पहिलो सोमै अनि अडियन्सबाट यति राम्रो प्रतिक्रिया पाउँदा त what a प्रतिक्रिया भइरहेछ।
अनि तपाईँलाई त तपाईँको चस्मा छुटेछ नि त, तपाईँलाई त्यो चस्मा लाउँदा अनि तपाईँको त्यो गेटअपले त मान्छेहरूले पारस शाह जस्तो देखियो भन्दै हुनुहुन्थ्यो नि त।
हो है, त्यसकारण मैले आज चस्मा घरै छोडेर आएँ।
हजुर। हजुर।
रियलमा चाहिँ अनि फिल्ममा चाहिँ चस्मा चाहिँ लास्टमा अब कसले लग्यो त्यो हेर्नलाई चाहिँ फिल्म नै हेर्नु पर्यो होइन।
कतिले प्रतिक्रिया दिनुभयो तपाईँलाई त्यस्तै पारस शाह जस्तो देखिनु हुँदो रहेछ
होइन? You are the first one, what a प्रतिक्रिया भनेको मैले त्यही भएर।
ओके सौगात दाइ, अब तपाईँ त पछिल्लो समय हामीसँग धेरै नै आइराख्नु भएको छ होइन, अनि त्यसपछि तपाईँलाई त कस्तो लाग्यो, कस्तो भइरहेछ भनेर सोध्नुभन्दा नि आजको अडियन्सहरूको माहौल चाहिँ कस्तो लाग्यो त?
जहिले पनि रमाइलो लाग्छ होइन, दर्शकहरू टन्न भरिभराउ देख्यो भने आफूलाई चाहिँ खुसी लाग्छ होइन।
र इन्जोय गरिराख्नु भएको छ भन्ने कुरा हामीले उहाँको प्रतिक्रियाबाट थाहा पायौँ। त्यो भएपछि अब खुसी नहुने कुरै भएन होइन। अझ पनि आएर फिल्म हेरेर हामीलाई चाहिँ प्रतिक्रिया होइन के लाग्यो फिल्मलाई, त्यो विषयमा हामी जान्न अझ उत्सुक छौँ। त्यही नै हो अहिलेको लागि।
अब अघि अडियन्सहरूलाई चाहिँ सोद्धाखेरि तपाईँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा कसको जन्ते बाख्रो खाएको हेर्ने इच्छा छ भन्दाखेरि सुरुमै सौगात मल्ल आइहाल्यो, उहाँको खाना हेर्न मन छ। अनि कोसँग भनेको बिचरा गरिमा शर्मासँग भनेर देखाइरहनु भएको थियो। अब त्यसमा त तपाईँको प्रतिक्रिया केही आउँदैन, यसै सोध्नु होला।
अब त्यो दर्शकले मन पराउनु भएको होला जस्तो लाग्छ क्या।
त्यही त,
फिल्म हेर्दाखेरि उहाँहरूले त्यो रिलेट
त्यही त, त्यही त, त्यही त, त्यही त हो त।
गर्नुभयो अनि त्यसपछि ल राम्रो देखिँदो रहेछ भन्ने लागेर दर्शकहरूले त्यो मन परेर भन्नुभएको हो। त्यसलाई हामीले पोजिटिभली नै लिनुपर्छ। मैले त पोजिटिभली लिएको छु।
त्यही त।
किन त्यही त त्यही त भन्दा तपाईँलाई के भयो त्यस्तो?
होइन, त्यो सिनमा छ नि, एउटा सिनमा उसले सौगातले भन्छ त्यही त त्यही त भनेर भने त्यो सिन याद आयो क्या।
हजुर, जीवनमा हली बस्ने इच्छा छ?
अहिले बस्ने यो त फिल्महरूमा त्यसरी बस्ने चलन एउटा रमाइलो छ, रमाइलो लाग्छ सुन्दाखेरि होइन। तर रियल लाइफमा त त्यस्तो अब अहिले त त्यस्तो सोचाइ छैन, यो अभिनयतिरै इन्ट्रेस्ट भयो।
होइन, तपाईँले कहिले त्यो खन जोत अनि खेत त्यो गोरु जोत्नु भएको छ कि छैन?
त्यस्तो गरेको छु। यस यस, अफकोर्स अफकोर्स। गाउँघरमा हामीले त्यो गर्दाखेरि त्यो अनुभव चाहिँ नि मैले लिइहालेको थिएँ।
हजुर हजुर हजुर।
हजुर, अनि मैले अब कामै लाग्ने गरी त जोतिनँ होला, तर यसो अलिअलि रमाइलोको लागि प्र्याक्टिसको लागि चाहिँ नि मैले गरि नै रहन्थेँ त्यो।
रमाइलो
ए, अनि अहिले यो फिल्ममा जोत्दाखेरि चाहिँ कतिचोटि टेक गर्नु पर्यो? गोरुले कति दुःख दियो तपाईँलाई?
त्यस्तो दुःख दिएको भन्न मिल्दैन, त्यस्तो केही पनि थिएन जस्तो लाग्यो मलाई चाहिँ। दुःख दिएर त्यसको कारणले रोकिएको एकदमै राम्रो र एकदम सरल खालको परेको थियो भन्छु म चाहिँ। धन्यवाद दिन चाहन्छु उहाँलाई।
ए,
गोरुलाई
गोरु सरल परेर वा भनेपछि सौगात मल्लको गुण सरेछ गोरुमा नि।
हो, धेरै यो त गर्नु परेन।
तपाईँलाई देख्ने बित्तिकै सबै गुणहरू उहाँमा गोरुहरूमा नि सरेछ।
हजुर, त्यही भन्नु हजुर, उहाँमा
उहाँ गोरुमा बस नसरेको थियो, अब बोकामा चाहिँ सर्यो कि सरेन बाख्रोमा भन्ने हेर्न बाँकी छ होइन, त्यो चाहिँ अडियन्सहरूले भन्नुहुन्छ।
सम्मान गरेर।
आशिष दाई कस्तो लागिरहेको छ यो माहौल?
माहौल एकदम रमाइलो लागिरहेछ। बिहान बिहान फर्स्ट सोको फर्स्ट रिभ्यू लिउँ न के हुन्छ त भने प्रिमियरमा त अब आफ्ना साथीभाइहरूले पनि हेरेका थिएँ, यो त अडियन्सको रियल अडियन्सको फर्स्ट रिभ्यू हेरौँ सुनौँ भनेर आउँदाखेरि हामी फिल्म सकिन लाग्दाखेरिको लास्ट सिन सौगात र गरिमाको चलिराख्दाखेरि उहाँहरू गल्लालल्ल हाँसिसकेपछि चाहिँ अनि अलिकति एनर्जी आयो, इन्जोय गर्नुभएको रहेछ लास्टसम्म भनेर। अनि छिरिसकेपछि सौगातको लागि हुटिङ, गरिमाको लागि हुटिङ, हाम्रो लागि हुटिङ, हाम्रो लागि हुटिङ, हाम्रो लागि पनि हुटिङ।
तपाईँको लागि पनि उठिरहेको थियो। हलीलाई त धेरै मन पराउनु भएको छ नि त अडियन्सले।
अब यस्तो छ यो त्यो आफैमा कन्फ्युज छ कि मलाई हली मन पर्यो भनेर भन्दाखेरि अब हली मन पर्यो कि हली मन पर्यो के हो, हामी हली बसिदिउँ, हामी रमाइलो भयो, एक्सपिरियन्स राम्रो छ।
हली बस्न जाउँ जाउँ लागेन? हो, त्यही भएर तपाईँहरू दुवैजना हली
जुन प्रतिक्रिया पायो त्यसले चाहिँ हामीलाई पनि एउटा सकारात्मक ऊर्जा दिएको छ बिहान बिहान।
क्यारेक्टरमै आएर दाइ अडियन्सहरूलाई बोलाउनु पर्ने भयो नि त जन्ते बाख्रा हेर्नलाई।
हो है, okay.
हजुर,
Oh my god, what a movie भन्नुहुन्छ है यो फिल्म हेरिसकेपछि। अब फिल्म हेरिदिनु होला अनि राम्रो लाग्यो भने आफ्नो घर परिवार, इष्टमित्र, छरछिमेकी, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, ससुराली, हुनेवाला ससुराली, मामा आदि इत्यादि सम्पूर्णलाई खबर गरेर हल्ला फिजाइदिनु होला र अनि त्यसपछि फेरि प्रतिक्रिया दिनु होला। अनि नराम्रो लाग्यो भने पनि हामीलाई खुसुक्क आएर इनबक्समा कमेन्ट गरिदिनु होला।
ओके, हस्, thank you so much र शुभकामना तपाईँहरूलाई
Thank you.
धेरै धेरै
सम्पूर्णलाई।
Thank you so much.
धन्यवाद।
Plus एउटा कुरो मैले जोड्नु चाहेँ कि जस्तै अब फिल्मको टाइटल जन्ते बाख्रो भएको हुनाले कतिजना हाम्रो भेजिटेरियन साथीहरूले चाहिँ फिल्म हेर्न जाने कि नजाने भन्ने कुरा पनि गर्नुभएको थियो कि, त्यही भएर
होइन, यहाँ जन्ते बाख्रा खुवाउँदैन हलमा, फिल्म हेर्ने हो।
यसमा काटमार छैन है, यो फिल्ममा काटमार गरेको केही पनि छैन। त्यसले गर्दाखेरि हजुरहरू निर्धक्क भएर फिल्म हेर्न सक्नुहुन्छ।
हस्, thank you, thank
Thank you so
हस्, thank you,
you.
much.
thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।